देशले रगत मागे मलाई बलि चढाउनु, रुँदैनन् मेरी आमा ओ नेपालकी छोरी। वास्तवमै नेपालका छोरीहरू अलिक दरा खरा हुन्छन् है, कमजोरी हुँदैनन् र दुःख सुख दुवैलाई चाहिँ मनदेखि मनन गर्न र झेल्न पनि सक्छन् जस्तो लाग्छ मलाई। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरूलाई। र हिजो म आउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। मेरो स्वास्थ्यमा आएको अलिकति समस्याको कारणले हिजोको कार्यक्रम मैले सञ्चालन गर्न सकिनँ, त्यसको लागि आम सो सरी म भन्न चाहन्छु। नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिताको उपस्थित भइसकेको छ। एकदमै धेरै चिसो छ, ओ my God, बाहिर एकदमै धेरै कुहिरो लागिरहेको छ। आजको मौसम पनि यस्तै छ। यसपालि मङ्सिरमै जाडो भयो है, धेरै चिसो छ। अरू बेला चाहिँ पुस 15तिर मजाले यसरी सुरु हुन्थ्यो, यसपालि अलिक छिट्टै सुरु भएको छ र अलिअलि चिसोले भेटेर हिजो चाहिँ म रेस्टमा बसेँ है, आँखा पनि सुनिरहेछ। र ओएस नेपाल यतिखेर हेर्दै हुनुहुन्छ, विश्वको कुनै पनि कुनामा बसेर हामीलाई हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई हृदयबाट नै म स्वागत गर्न चाहन्छु। न्यानो नानो तातो तातो अभिवादन। चिया पिइसक्नुभयो होला है, कति ठाउँमा पिइसक्नु होला, कति ठाउँमा रात परेको होला, कति ठाउँमा समयको धेरै डिफ्रेन्स हुन्छ। र ओएस नेपालको हरेक बिहानीको प्रस्तुति आजको रासिफल लिएर आज पनि उपस्थित भइसकेको छु म। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याउँछ, हामी हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको रासिफल प्रस्तुत गर्नेछौँ यो बिहानीमा, जसलाई हाम्रो ओएस नेपालको लागि ज्योतिष पण्डित हाम्रो दुर्गाप्रसाद भण्डारीले तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको छ। हामी मनुष्य, हामी स्वयंप्रति भन्दा अरूप्रति बढी सजग रहन्छौँ, हो कि होइन भन्नुहोस् त? हामी अरूले के गर्यो, अरूले के खायो, अरूले कति कमायो, यस्तै सोच्दा सोच्दै जिन्दगी गइसकेको हुन्छ। जति सजगता हामी अरूतिर अपनाउँछौँ नि, मैले के खाएँ, आज म के गर्छु, भरे के गर्ने, कसरी जीवन चलाउने, यसो सोच्नु पर्यो नि। त्यति नै सजगता अरूप्रति जति राख्छौँ त्यति नै सजगता, सम्मान, त्यति नै चाहिँ सद्भाव हामीले स्वयंप्रति राख्ने हो भने आफ्नो मनलाई, आफ्नो विचारलाई, आफ्नो भावनालाई, आफ्नो स्वभावलाई र कार्यलाई जागरुक बनाउने हो भने, जागरुक हुने हो भने हाम्रो सर्वथा कल्याण हुन्छ। यसमा कुनै दुई मतै छैन। त्यसैले जगत कल्याणका लागि सुधारक बन्नुभन्दा पहिले साधक बन्नुपर्छ। मैले पहिला पनि यहाँलाई भनेको थिएँ, सुरुमा साधक बन, त्यसपछि तिम्रो स्वयं सुधारक बन्नेछौ। देशका नेताहरू हेर्नुहोस् न, आफू चाहिँ के गर्नु छैन है, अनि यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर हुन्छ। आफूले गर्नु पर्यो नि पहिला। जसरी छाया वृक्षको परिणाम हो, अर्थात् वृक्ष भए मात्रै छाया रहन्छ, त्यस्तै नै साधक बन्यो भने मात्रै सुधारक त स्वयं नै चाहिँ घटित हुने गर्छ, स्वयं बन्ने गर्छ। त्यही भएर चाहिँ पहिला चाहिँ समाज सुधार्न चाहनुहुन्छ, आफ्नो घर व्यवहार सुधार्न चाहनुहुन्छ, आफ्नो परिवार सुधार्न चाहनुहुन्छ, पहिला आफू सुध्रिनुहोस्। यहाँलाई मेरो आग्रह रहेको छ। समाजको नियम र कानुन अनि लोकतान्त्रिक व्यवस्थापनको उपयोग दुष्ट र अपराधीहरूलाई दण्ड दिनका लागि भन्दा पनि अहिले त सज्जन र राष्ट्रभक्त व्यक्तिहरूका लागि दण्ड प्रताडित गर्नका लागि प्रयोग भइरहेको छ। गलत व्यक्तिहरू कानुनको फन्दामा परिरहेको छ। एउटा त्यस्तो व्यक्ति चाहियो कानुनको क्षेत्रमा पनि कि उसले बरु हजारजना अपराधीलाई बाहिर निकालेर फेरि दण्ड दिएर भित्र राख्न सक्ने सामर्थ्य राखोस्, तर एउटा निर्दोषलाई उसले सजाय हुन नदियोस्। यो लोकतन्त्र र स्वतन्त्रताको ठाडो अपमान भएको छ। अहिलेको लोकतन्त्र यस्तै छ, हामीले आफै ल्याएको लोकतन्त्र हो। खैर के भन्नु र, आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। आज रहेको छ विक्रम सम्वत 2073 साल मंसिर महिनाको 27 गते सोमबार, ईस्वी सम्वत 1900, माफ गर्नुहोला, ईस्वी सम्वत 2016 डिसेम्बर महिनाको रहेको छ आज 12 तारिख। नेपाल सम्वत 1937 सौम्यनाम संवत्सर दक्षिणायन हेमन्त ऋतु श्रीशाके 1938 मार्गशिर्ष शुक्ल पक्ष आज तिथि रहेको छ त्रयोदशी तिथि नेपालको पात्रो अनुसार। आजको दिन, आजको घडी, आजको पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त?
अबको क्रममा ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको आजको राशिफल। पहिलो राशि रहेको छ मेष राशि। आज निर्णायक पदमा हुनुहुन्छ भने आज तपाईँको निर्णय समाज र राष्ट्रका निम्ति उपयोगी हुनेछ। तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी गरेर आज प्रशस्त मात्रामा धन कमाउन सकिनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। साथै मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। माया प्रेम तथा पति पत्नी बीच मायाको डोरो झनै कसिलो भएर जानेछ आजको दिन मेष राशि हुने मित्र हजुरको लागि। दोस्रो राशि रहेको छ वृष राशि। यदि हजुरको राशि वृष हो भने समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। समय राम्रो देखा परेन आजको दिन हजुरको लागि। तपाई आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। राम्रो काम गर्दा गर्दै गलत आक्षेप लगाउनेहरू हावी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। राजनीति तथा सामाजिक विषयमा उठान गर्दा अलिक बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत गर्नुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईँभन्दा बलिया हुन सक्छन्। व्यापार व्यवसाय बढी नै सङ्घर्ष गर्नुपर्नेछ। आर्थिक अभावले कामहरू आजको दिन रोकिनेछ। हजुरको लागि यस्तै रहेको छ। नवराज पुडासैनीजी लेख्दै हुनुहुन्छ, बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, देख्न पाइयोस्, हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। मिथुन राशि राम्रै आउँछ होला भन्नुहुन्छ। मिथुन राशिको एक दुई दिनदेखि त्यति राम्रो छैन। दुर्गाजी अलिकति हेर्नु पर्यो है, मिथुन राशिको धेरै रिसाउँदै हुनुहुन्छ। दुर्गाजीले पनि यतिखेर हेर्दै हुनुहुन्छ होला हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीजी। र चाहिँ हामी राशिफलतर्फ छौँ। तेस्रो राशि रहेको छ अबको क्रममा मिथुन राशि। मिथुन राशि हुने मित्र सानातिना काममा अल्झिनु पर्दा पढाइ लेखाइमा समय दिन अलिकति सकिने छैन। आज स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। व्यापारसँग सम्बन्धित निर्णयहरू आज थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ भने गैर सरकारी संस्थामा सहभागी हुनुहुन्छ भने प्रशस्त आम्दानी हुनेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा अलिकति कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ। समग्रमा दिन नराम्रो पनि छैन, राम्रो पनि छैन, मध्यम छ मिथुन राशि हजुरको। मेष राशि राम्रो थियो कैलाश दाई है, र मैले अघि नै पढिसकेको छु। हाम्रो अर्को राशितर्फ लाग्न चाहन्छु म, कर्कट राशि। कर्कट राशि यदि हजुरको रहेको छ भने आज आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन् भने आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। सानोतिनो प्रयत्नले ठुलै काम सम्पादन हुनेछ। प्राकृतिक स्रोत तथा साधनको भरपूर प्रयोगबाट आम्दानीका बाटाहरू फराकिलो बनाउन सकिनेछ। तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तै आम्दानी हुनेछ। आजको दिन विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्न सकिनेछ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ भने उपहार तथा चिट्ठा प्राप्तिको योग रहेको छ। आजको दिन हजुरको लागि यस्तै रहेको छ कर्कट राशि। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने मित्र प्रतिष्ठित पदमा बसेर गरिने तपाईँको निर्णयलाई चौतर्फी सम्मान गरिनेछ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट आज चाहिँ राम्रो आम्दानी हुनेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्यामा तपाईँ अब्बल साबित हुनुहुनेछ। प्रतिस्पर्धीहरू टाढै बस्ने तथा शत्रु परास्त हुनेछन्। पैतृक धन तथा सम्पत्ति आजको दिन प्राप्त हुनेछ। हजुरको लागि सिंह राशि राम्रो रहेको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि हुने मित्र आजको दिन प्राज्ञिक तथा प्रभावशाली व्यक्तित्वहरूसँगको भेटघाटले नयाँ योजना बनाउन सहयोग पुग्नेछ। दान धर्म, अध्यात्म तथा सामाजिक काममा दिन बित्नेछ। लामो दूरीको धार्मिक तथा तीर्थस्थलको यात्रा हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई निकै पछाडि छोडिनेछ। आफन्त छिमेकीको काम गरेर समाजमा सम्मानित जीवन जिउन सकिनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँकै वर्चस्व रहनेछ भने भाग्यले साथ दिने हुँदा छोटो समयमा महत्त्वपूर्ण कामहरू फत्ते हुन सक्छन्। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि। अर्को रहेको छ तुला राशि।
तुला राशि हुने मित्र, आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुन सक्छन्। हाम्रो कुलचन्द्र शर्मा पौडेलजीले जन्मदिनको शुभकामना भन्दा अति राम्रो हुन्थ्यो भन्दै हुनुहुन्छ। यहाँहरूले पठाउनु होला, पठाउनु भयो भने ठिकै छ, म भनिदिन्छु। आज कसैको जन्मदिन छ यहाँहरूको आफन्तको भने यहाँले जन्मदिनका शुभेच्छाका सन्देशहरू समर्पण गर्न सक्नुहुन्छ। जन्मदिन आफैमा शुभ दिन रहेको छ, शुभ पल रहेको छ। यो पलले हाम्रो जीवनलाई निर्धारण गर्छ। आजको दिन जसको जन्मदिन परेको छ, नयाँ जीवनको सुरुवात गर्नुहोस्, मनलाई प्रफुल्लित राख्नुहोस्, हर्ष चाहिँ बनाउनुहोस् मनलाई र प्रण गर्नुहोस्, आजबाट म नयाँ जीवनको प्रारम्भ गर्दैछु, आजबाट मेरो नयाँ दिन सुरुवात हुँदैछ, आजबाट म सम्पूर्ण मेरा खराब कुराहरूलाई त्यागेर नयाँ अध्यायको सुरुवात गर्नेछु। यस्तै प्रण गर्नुहोस् हजुर, म भन्न चाहन्छु। तुला राशिको कुरा गर्दै थिएँ म। तुला राशि आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय दिनुपर्नेछ पनि नयाँ काम तत्काल सुरु नगर्नुहोला। सेयर बजार तथा सट्टाको व्यवसाय भने फस्टाएर जानेछ। आम्दानी भए पनि बचाउन मुस्किल पर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्ने हुनाले खानपानमा ध्यान दिनुहोला। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने पति पत्नी बीच मनमुटाव बढ्नेछ। माया प्रेममा धोका हुन सक्छ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अर्को राशि अबको क्रममा वृश्चिक राशि। अघि हाम्रो एकजना साथीले वृश्चिक राशि राम्रो भनिदिनु होला भन्दै हुनुहुन्थ्यो। व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। ल राम्रो रहेछ हजुरको दिन। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर आज आफू अगाडि बढ्ने समय रहेको छ। गीत सङ्गीत तथा मोडलिङको क्षेत्रमा पनि चासो बढ्नेछ। पर्यटकीय तथा रमाइलो यात्रा हुनेछ भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अर्को रहेको छ धनुराशि। यदि हजुरको राशि धनु हो भने ऋण, रोग तथा शत्रुबाट छुटकारा मिल्नेछ। प्रतिस्पर्धा तथा वाद विवाद प्रतियोगितामा तपाईँका प्रतिस्पर्धीहरू परास्त हुनेछन्। व्यापार व्यवसायमा नयाँ अवसरहरू आउने तथा प्रशस्त आम्दानी हुनेछ। माया प्रेममा विश्वासको वातावरण मजबुत भएर जानेछ। आज शरीरमा स्फूर्ति बढ्नेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। आफ्नै प्रयत्नले जीवनस्तर सुधार्न सकिनेछ। अरू बेला तपाईँका कुरा काट्ने तथा खुट्टा तान्नेहरू तपाईँकै गुणगान गाउँदै हिँड्नेछन्। आजको दिन यस्तै रहेको छ हजुरको लागि। अर्को रहेको छ मकर राशि। मकर राशि हुने पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ भने शिक्षा क्षेत्रमा गरेको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग मिल्नेछ। आजको दिन आज सन्तानको माध्यमबाट काम बन्ने तथा व्यापार व्यवसायमा लगानी बढाई राम्रो प्रतिफल प्राप्त गर्ने समय रहेको छ। माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ। आकस्मिक लाभ हुने तथा स्वास्थ्यमा केही समस्या आउन सक्ने हुनाले खानपानमा विशेष ध्यान दिनुहोला। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने मित्र कृषि सहकारी तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। आफूभन्दा ठुला मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सके गन्तव्यमा पुग्न सहज हुनेछ आजको दिन। र चाहिँ आज विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। साङ्गठनिक कामको जिम्मेवारी वहन गर्नुपर्नेछ भने सफल पनि होइनेछ। आजको दिन हजुरको लागि कुम्भ राशि यस्तै रहेको छ। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने मित्र लामो समयदेखि अल्झेर बसेका विवादित विषयहरू आज हल हुनेछन् भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू आज तपाईँको पक्षमा हुनेछन्। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट काममा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। छोटो तथा महत्त्वपूर्ण यात्रा तय हुनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जागर आउनेछ। विद्यामा सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। आफूभन्दा विशिष्ट व्यक्तिको सङ्गतले मन प्रसन्न हुनेछ। हजुरको लागि यस्तै रहेको छ मीन राशि। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ कार्य गर्न नछोडौँ। एक चित्त जतचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। राशिफल यस्तै हो, आउँछ जान्छ। राशिको सङ्केत र सम्भावनातर्फ लागेर पछाडि दौडेर ला मेरो दिन यस्तो रहेछ, यस्तो हुने भयो, अब राशिले राम्रो भन्यो अनि म चाहिँ ए आज त केही नगरी घरमै बस्छु, मेरो राशि राम्रो आइहाल्यो भन्नुभयो भने तपाईँको दिन सबैभन्दा खराब हुन्छ। राशिले जे जस्तो भन्नुहोस्, ल हेरौँ न त, यो राशिलाई चाहिँ म आज पछाडि पारेरै छोड्छु, म सफल भएरै छोड्छु भनेर चाहिँ लागि पर्नुभयो भने सफल हुने पनि तपाईँ नै हो। त्यही भएर यस्ता कुराको चाहिँ तपाईँले मेरो राशिफल यस्तो रहेछ, तपाईँलाई अलिकति हुन्छ नि होस्टेमा हैँसी थप्ने काम मात्रै गर्ने हो यसले। त्यही भएर कर्म गर्नुहोस्। धनशक्ति, धनशक्ति, जनशक्ति, राजशक्ति, आत्मशक्ति, चार शक्तिहरूलाई जगाउनुहोस्। यी महाशक्तिहरू हामीले प्राप्त गर्नको लागि लड्नुहोस्, कार्य गर्नुहोस्, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ भन्ने लाग्छ। देशको सत्ता भ्रष्ट, बेइमानी, अपराधी, कायर, कमजोर, शक्तिहीन र मूर्ख व्यक्तिहरूको हातमा गएपछि देशको चाहिँ अपमान हुन्छ। त्यही भएर बरु देशको सत्ता जोगाउनका लागि यहाँले चाहिँ राम्रो व्यक्तिको छनौट गर्नुहोस्। आजदेखि चाहिँ 100% मतदानको सङ्कल्प लिई अब आउने चाहिँ चुनावमा भ्रष्ट, बेइमान र अपराधी मानिसहरूलाई सत्ताको शीर्षमा पुग्नबाट बचाउनुहोस्। राम्रो नेताको, राम्रो व्यक्तिको छनौट गर्नुहोस्। यहाँलाई मेरो चाहिँ आग्रह रहेको छ। आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। भोलि दिउँसो म यहाँहरूलाई समय भयो भने जीवन उपयोगी केही टिप्सहरूको साथमा आउने बाचा गर्छु र भोलिको शुभ बिहानी राशिफलको सङ्केत र सम्भावना सहित यहाँहरू समक्ष मेरो भेटघाट हुनेछ। नक्कली जलनजी, यो सुनको औँठी होइन है, सुनको औँठी देखाउनुहोस् भन्दै हुनुहुन्छ, यो बजारे हो। र चाहिँ यहाँलाई कार्यक्रम कस्तो लाग्छ, तपाईँले चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। राशिफलले हाम्रो जीवनमा प्रभाव पनि पारिरहेको हुन्छ, यसलाई पनि हामीले थोरै चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, सजगता अपनाउनु पर्ने हुन्छ। हजुरको लामो यात्रा नगर्नुहोस् यस्तै उस्तै भनेको छ भने यहाँले थोरै सावधानी अपनाउनु पर्ने हुन्छ, हामीहरू चाहिँ यहाँहरूलाई सुझाव दिनुपर्दा। र चाहिँ कार्यक्रम यहाँलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मन परे पनि कमेन्ट गर्नुहोस्, मन नपरे पनि कमेन्ट गर्नुहोला। यहाँलाई मेरो चाहिँ हार्दिक अनुरोध रहेको छ। र ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफलबाट ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता पनि बिदा चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न नबिर्सनुहोला। हस् त, हामी सबैलाई आज्ञा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोला। स्वास्थ्यभन्दा ठुलो केही पनि हुँदैन, तपाईँको स्वास्थ्यको राम्रो ख्याल गर्नुहोस्। नमस्ते, शुभ दिन।